नेपालका सीमान्तकृत र जोखिममा परेका महिला तथा बालबालिकाहरूको आर्थिक सबलीकरण परियोजना अन्तर्गत उद्यमी महिलाहरूको पालिका स्तरीय सामुदायिक सञ्जाल COP निर्माण सम्बन्धमा बैठक तथा छलफल कार्यक्रम पनौती नगरपालिकामा सम्पन्न भएको छ। पनौती नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सबिन ताम्राकारको प्रमुख अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा पनौती उद्योग वाणिज्य संघकी उपाध्यक्ष अन्जु रञ्जित, वुमेन एट बागमती प्रदेशको प्रदेश नम्बर 3 बागमती प्रदेश संयोजक विमला श्रेष्ठ, हाम्रो सरोकार एनजिओकी अध्यक्ष, रेडियो एबीसी काभ्रे टाइम्समा कार्यरत र नेपाली युट्युबर समेत रहनुभएकी महिला पत्रकार सम्झना खतिवडा लगायत पनौती नगरपालिकाभित्रका विभिन्न वडाबाट उद्यमी 30 जना भन्दा बढी महिलाहरूको उपस्थिति थियो। उद्यमी महिलाहरूका समस्या, आवश्यकता र उद्यमशीलता विकास गर्न वुमेन एटले खेलेको भूमिकाको बारेमा व्यापक छलफल भयो। छलफलमा महिलाहरूले आफूले व्यवसाय चलाइरहँदा आएका समस्या, चुनौती, त्यसमा वुमेन एटले खेल्न सक्ने भूमिका, उहाँहरूका आशा व्यक्त गर्नुभयो। छलफल कार्यक्रम पश्चात पालिका स्तरीय सञ्जाल निर्माण गरियो। सञ्जालमा संयोजक ललिता महाजु, उपसंयोजक अन्जु रञ्जित, सचिव समिता श्रेष्ठ, सदस्यमा सजना राज कर्णिकार, कमला श्रेष्ठ गरी 5 जनाको समिति रह्यो। सञ्जाल निर्माण पश्चात पनौती नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सबिन ताम्राकारले समितिले उद्यमी महिलाहरूको हक, हित र सरोकारका विषयमा सफलतापूर्वक काम गर्नुपर्ने बताउनुभयो र समितिको कार्यकालको सफलताको शुभकामना दिनुभयो। मन्तव्य राख्ने क्रममा महिला पत्रकार सम्झना खतिवडाले उद्यमी महिलाहरूको हक, हित र जागरणको लागि सञ्चार माध्यममा आफूले सक्ने भूमिका खेल्ने बताउनुभयो। महिला उद्यमीहरूलाई प्रेरणा, हौसला र ऊर्जा दिनको लागि आफूले पत्रिका, रेडियो र युट्युबमा उहाँहरूका इन्टरभ्यू, सक्सेस स्टोरी कामहरूलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण गर्ने पनि बताउनुभयो। यसैगरी वुमेन एट बागमती प्रदेशको प्रदेश नम्बर 3 बागमती प्रदेश संयोजक विमला श्रेष्ठले वुमेन एटले महिला उद्यमीहरूको विकासको लागि निरन्तर काम गर्ने र त्यसमा आफूले सक्ने भूमिका खेल्ने बताउनुभयो। चटपट बेच्ने, मकै पोल्ने लगायत सानो व्यवसाय गरिरहेका महिलाहरूलाई आज 100 रुपियाँ कमाउने महिला हुनुहुन्छ भने उहाँलाई 500 रुपियाँ कमाउने बनाउने र 500 हजार कमाउने हुनुहुन्छ भने 2000 3000 कमाउने वातावरण सृजना गर्ने उहाँले बताउनुभयो। मन्तव्य पश्चात ग्रुप फोटो खिच्दै कार्यक्रमको समापन गरियो।